लुटेर कहाँबाट आयो? अनि मलाई किन निकाल्यो? ए मेरो फोटो खिचेर के पाउँछ? यो राणीको छोराले, यो कुपुत्र राणीको जन्म उसमा चाहिँ जन्मेको यो कुपुत्री राणीको पुत्र, यो साले यो कुपुत्री राणीको पुत्र हो। नबोलेर क्या यो राणीको छोरालाई यो पार्टीमा यहाँ हक जमाउन दिन्छु। यो पार्टीको भविष्यको अध्यक्ष म हो। यो पार्टीबाट म भोलिको भविष्यको प्रधानमन्त्री हो। यो कुपुत्री राणीको छोराले मेरो इज्जत लुट्यो, मेरो इज्जत लुट्यो यो राणीको छोराले। यो कुपुत्री राणीको पुत्र हो, मेरो इज्जत लुट्यो। यो राणीको छोराले मेरो इज्जत लुट्यो। यो कुपुत्री राणीको छोराले मेरो इज्जत लुट्यो, मेरो इज्जत लुट्यो यो राणीको छोराले, मेरो इज्जत लुट्यो। यो खाने बुधन राई, भोजपुरको बुधन राई हो यो खाने। यो राणीको छोरालाई यो पार्टीमा यहाँ हक जमाउन दिन्छु। यो पार्टीको भविष्यको अध्यक्ष म हो। यो पार्टीबाट म भोलिको भविष्यको प्रधानमन्त्री हो। यो राणीको छोरालाई मैले कुनै हक जमाउन दिन्न यो पार्टीभित्र। बुझेको छ? मेरो इज्जत लुट्ने लुटेरालाई मैले हक जमाउन दिन्न। साला मलाई देखाएर बिहा गर्ने, मेरो इज्जत लुटेर त्यसकी आमालाई देखा साला, तेरो घर लाएर तेरो दिदीबहिनीलाई देखा। यो देशमा हक अनावश्यक।
म युवा सङ्घ नेपालको केन्द्रीय सदस्य थिएँ। त्यो सङ्गठनको चाहिँ नि उहाँ इन्चार्ज भएर आउनुभएको थियो। पार्टीले उहाँलाई इन्चार्ज बनाएर पठाएको थियो हाम्रो सङ्गठनमा। मिटिङ बैठकतिर भेटघाट हुन्थ्यो। म अनम्यारिड थिएँ, छु अझै पनि। उहाँ अब अविवाहित नै हुनुहुने रहेछ, मलाई त्यो कुरा थाहा थिएन। मैले उहाँलाई एउटा उमेरको हिसाबले एउटा परिपक्व देख्थेँ, तर उहाँ अविवाहित हुनुहुने रहेछ। म त्यो कुरामा झुक्किएको थिएँ, अविवाहित हो या विवाहित भन्ने कुरामा। तर उहाँको म प्रतिको पहिलो भेटघाट नै एकदम रोचक खालका, एकदम चाहिँ नि एक्साइटेड, अचम्मको खालको छ, अथवा मन परेर हो अथवा के हो, मन नपरी हो, अथवा हिंसा गर्न खोजेको हो, अथवा एउटा चाहिँ नि लालछना लगाइदिउँ न मेरो चाहिँ नि यसलाई बदनियत गरिदिउँ न भन्ने खालको पो हो कि होइन। तर उहाँले एकदम मलाई पीडाबोध बनाउनु भएको थियो, हिंसा गरेर, हिंसा पूर्ण रूपले हिंसा गर्नु नै मलाई लाग्यो। अहिलेसम्मको यस्तो खालको प्रतिक्रिया केही पनि नहुनु भनेको त्यो हिंसा हो, यौन हिंसा हो। त्यसमा त्यो पूर्ण रूपले यौन हिंसा हो।
र म विरुद्ध विभिन्न ठाउँ बैठकहरू बसे। एउटा गिरोह त्यसमा सक्रिय भयो। केही पात्रहरूको खोजी गरियो, पात्रहरूको खरिद गरियो र त्यस पश्चात म माथि त्यसलाई प्रयोग गरियो। हिजो मात्र एउटा कुन अदालतमा एउटा मुद्दा दर्ता भयो भन्ने कुरा सामाजिक सञ्जालमा आइराखेको छ। 72 सालदेखि लगातार लगातार मौसम अनुसार सामाजिक सञ्जालहरूमा र केही साना मसिना अनलाइनहरूमा केही कुराहरू मेरो प्रसङ्गमा आइराखेको कुरा यहाँहरूलाई सर्वविदितै छ। मैले उपयुक्त बोल्ने समयको पर्खाइमा थिएँ। म आजसम्म मैले यस प्रसङ्गमा बोलेको थिएन, किनभने मेरो कुनै दोष छैन, कुनै कमजोरी छैन। जुन पात्रको कुरा छ ती पात्रसँग मेरो कहिले चिनजान भएको पनि छैन, बोलचाल भएको पनि छैन, संवाद कहिले दोहोरो भएको पनि छैन। म सञ्चार मन्त्री भएको 3 महिना पछाडि फटाफट मेरो नम्बरमा म्यासेज आउँछ। त्यो म्यासेज एउटा दुईटा होइन, पचासौं सयौंको संख्यामा आउँछ, भोलिपल्ट पनि आउँछ। म एउटा मतलब त्यो मलाई म्यासेज प्राप्त भएको नम्बरमा म कल ब्याक गर्छु र को मान्छे हो भनेर म चिन्न खोज्छु, नामसम्म थाहा हुन्छ। त्यसपछि मैले फोन राख्छु, तर म्यासेज लगातार आयो। त्यसपछि मैले ती म्यासेजहरूलाई जस्ता तस्तै मोबाइलमा राखेर मैले सञ्चार मन्त्रीको हैसियतमा, सरकारको प्रवक्ताको हैसियतमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले देखाएँ।
मेरो बेइज्जत गर्न खिचिस् कि मलाई अधिकार दिनको लागि खिचिस्? मेरो पनि अधिकार छ यहाँनिर, बुझिस्? म गुखानेलाई खुकुरीले पागल खाने है साले। मेरो पार्टी हो रानीका छोराहरू, मेरो पार्टी हो यो। देशलाई पागल पागल भनेर यहाँ नेता मात्रै तेरो मिडिया कर्मी सब उडाइदिन्छ यो सबैले सबैले नै साले रन्डी यहाँले। यो मेरो पार्टी होइन, मेरो अधिकार, मेरो इज्जत लुट्ने लुटेर साले रानीका छोरा, मेरो इज्जत लुट्ने रानीको छोरा साले। काला नाटके रानी खैसी, काला नाटके, काला नाटके। मेरो बाउमा खुकुरीले हानेर त्यसको टाउको लगाइदिन्छु मैले त रानीको छोराको। खुकुरीले हान्छु यो रानीको छोरालाई। मेरो इज्जत लुटेको छ यो रानीको छोराले, यो रानीको छोराले। यो कुपुत्र रानीको जन्म उसमा चाहिँ जन्मेको यो कुपुत्री रानीको पुत्र यो साले, यो कुपुत्री रानीको पुत्र हो, यो रानीको पुत्र हो, यो कुपुत्री रानीको पुत्र हो। मेरो इज्जत लुट्यो यो रानीको छोराले, मेरो इज्जत लुट्यो यो कुपुत्री रानीको छोराले, मेरो इज्जत लुट्यो, मेरो इज्जत लुट्यो यो रानीको छोराले, मेरो इज्जत लुट्यो। यो गुखाने बुधन राई, भोजपुरको बुधन राई हो यो गुखाने, यो गुखाने बुधन राई भनेको भोजपुरको बुधन राई हो। किन नबोलेर क्या नि? यो रानीको छोरालाई यो पार्टीमा यहाँ हक जमाउन दिन्छु। यो पार्टीको भविष्यको अध्यक्ष म हो। यो पार्टीबाट म भोलिको भविष्यको प्रधानमन्त्री हो। यो रानीको छोरालाई मैले कुनै हक जमाउन दिन्न यो पार्टीभित्र। बुझेको छ? मेरो इज्जत लुट्ने लुटेरालाई मैले हक जमाउन दिन्न। साला मलाई देखाएर बिहा गर्ने, मेरो इज्जत लुटेर त्यसकी आमालाई देखा साला, तेरो घर लाएर तेरो दिदीबहिनीलाई देखा। यो देशमा हक अनावश्यक जमाउने होइन, अलमेल विवाह गरेर, अनमेल विवाह गरेर साले कहाँबाट आयो बुझ्यौ? यो गुखाने कहाँबाट आयो? यो इज्जत लुटेर कहाँबाट आयो? अनि मलाई किन निकाल्यो? ए मेरो फोटो खिचेर के पाउँछस्? तेरो दिदीबहिनीहरू पऱ्यो भने के हुन्छ यसमा? फोटो किन खिचेको, के का लागि खिचेको भन पहिला है मिडियाकर्मीहरू। मेरो बेइज्जत गर्न खिचिस् कि मलाई अधिकार दिनको लागि खिचिस्? मेरो पनि अधिकार छ यहाँनिर, बुझिस्? म गुखानेलाई खुकुरीले पागल खाने है साले।
बाहिर।
मेरो पार्टी हो रानीका छोराहरू, मेरो पार्टी हो यो। देशलाई पागल भनेर यहाँ नेता मात्रै तेरो मिडिया कर्मी सब उडाइदिन्छ यो सबैले सबैले नै साले रन्डी यहाँले। यो मेरो पार्टी होइन, मेरो अधिकार, मेरो इज्जत लुट्ने लुटेर साले रानीका छोरा, मेरो इज्जत लुट्ने रानीको छोरा साले। काला नाटके रानी खैसी, काला नाटके, काला नाटके। मेरो खुकुरीले हानेर त्यसको टाउको लगाइदिन्छु मैले त रानीको छोराको। खुकुरीले हान्छु यो रानीको छोरालाई। मेरो इज्जत लुटेको छ यो रानीको छोराले, यो रानीको छोराले। यो कुपुत्र रानीको जन्म उसमा चाहिँ जन्मेको यो कुपुत्री रानीको पुत्र यो साले, यो कुपुत्री रानीको पुत्र हो, यो रानीको पुत्र हो, यो कुपुत्री रानीको पुत्र हो। मेरो इज्जत लुट्यो यो रानीको छोराले, मेरो इज्जत लुट्यो यो कुपुत्री रानीको छोराले, मेरो इज्जत लुट्यो, मेरो इज्जत लुट्यो यो रानीको छोराले, मेरो इज्जत लुट्यो। यो गुखाने बुधन राई, भोजपुरको बुधन राई हो यो गुखाने, यो गुखाने बुधन राई।
हक जमाउन दिन्छु। यो पार्टीको भविष्यको अध्यक्ष म हो। यो पार्टीबाट म भोलिको भविष्यको प्रधानमन्त्री हो। यो राणीका छोरालाई मैले कुनै हक जमाउन दिन्न। यो पार्टीभित्र बुझेको छ? मेरो इज्जत लुट्ने लुटेरालाई मैले हक जमाउन दिन्न। साला मलाई देखाएर बिहा गर्ने, मेरो इज्जत लुटेर त्यसकी आमालाई देखा साला, तेरो घर लाएर तेरो दिदीबहिनीलाई देखा। यो देशमा हक अनावश्यक जमाउने होइन, अलमेल विवाह गरेर, अनमेल विवाह गरेर साला कहाँबाट आयो बुझ्यौ? यो गुखाने कहाँबाट आयो? यो इज्जत लुटेर कहाँबाट आयो? अनि मलाई किन निकाल्यो? ए मेरो फोटो खिचेर के पाउँछस्? तेरो दिदीबहिनीहरू पऱ्यो भने के हुन्छ यसमा? फोटो किन खिचेको, के का लागि खिचेको भन पहिला है। मिडियाकर्मीहरू जवाब।